रिपोर्ट हाम्रो राम्रै आयो।
राम्रो आयो होइन?
हजुर, खुसी।
ल, खुसी हुनुहुन्छ? कति वर्ष पुग्नुभयो तपाईँ?
70मा चाहिँ 70।
70मा। हजुरको शुभ नाम?
धनकुमार राई।
धनकुमार राई। ल, 70 वर्ष हुँदा पनि
70 वर्षको छु, भरे 35 वर्षकोमा जस्तो लाग्छ आफूलाई, खै के चाहिँ गर्नु त, यो दाँत चाहिँ भरेर साटिँदैछ क्या।
ए 35 वर्षको जस्तो होइन? ए नमस्ते, के को चेक जाँच गर्न आउनु भयो?
यो दमको हजुर।
दमको हो। ए नमस्ते, के भएको थियो आँखामा?
नमस्ते बाबु। यो मेरो नानी आँखा चिलाउँछ बिजाउँछ, अनि यसो उँधो हेर्दाखेरि गाह्रो हुन्छ क्या।
ए अनि डाक्टर साहबले के भनिदिनु भयो?
खै म त सुगर छैन यहाँ, सुगर तपाईँको सुगर रहेछ, म जाँच्दिनँ हेर्दिनँ, दबाई किनेर लाउन लेखिदिनु भयो।
ए दबाई लेखेर दिनुभयो?
दबाई दिनुभयो।
कहाँबाट आउनुभयो?
मेरो शान्ति चोकमाथि।
शान्ति चोक। हजुरको शुभ नाम?
मेरो शोभा भुजेल।
ए अब त्यो लगाएपछि चाहिँ निको हुन्छ भन्नुभएको छ?
अनि दबाई लाउनु नि भएन भने क्याम्पमा आउनु, यहाँ छाप लगाइदिएको छ भन्नुभयो। यहाँ म त जान्दिनँ पनि पो नानी नेपाल त यसो यसो।
हजुर हजुर। ए ल हस्। दर्शक महानुभावहरू, अहिले हामी यहाँ धरान 11मा आइपुगेका छौँ। विशेष गरी हाम्रो फ्रेममा हुनुहुन्छ यहाँका वडा अध्यक्ष लोकेन्द्र फागो चकमाङज्यू। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँका जनताहरू चाहिँ बसिराख्नु भएको छ, के हो यो चाहिँ?
यो आज हामी गए साल 79 र 80मा एक दिने आँखा शिविर गरियो। अब मानिसको सबैभन्दा सर्वप्रथम कुरो स्वास्थ्य, शिक्षा, खानेपानी भनेर पहिले मूल नाराका साथ अगाडि बढेको हुन्छ। यो स्वास्थ्य परीक्षण, स्वास्थ्य शिविरको आज कार्यक्रम आज 22 गतेदेखि सुरु गरेका थियो। 22 गतेदेखि 29 गतेसम्म यहाँनिर सबै परीक्षण गर्दा आज 600 जनाको परीक्षण भएको छ। त्यसको आज रिपोर्टिङ र डक्टरसँग काउन्सिलिङ गर्ने दिन आज सबै त्यो चाहिँ 22 गतेदेखि लिएर 29 गतेसम्मको सबै वडावासीहरूको चाहिँ यो स्वास्थ्य परीक्षण गरेको चाहिँ रिपोर्ट र डक्टरसँग परामर्श, डक्टरले दिने सल्लाह सुझावको कार्यक्रम भएको हुँदाखेरि आज मात्रै चाहिँ उहाँहरूको चाहिँ त्यो एक हप्ते चाहिँ के अरे कार्यक्रमलाई चाहिँ हामीले आज उहाँहरूको स्वास्थ्यमा के छ समस्या, के हो, कसरी हो, के गर्ने हो र चाहिँ के गर्दा हुन्छ भन्ने कुरो डक्टर सरले आज डक्टरहरू मात्रै हुनुहुन्छ, उहाँले काउन्सिलिङ गर्दै हुनुहुन्छ।
ए भनेपछि तपाईँहरूले यहाँको 11 नम्बर वडावासीहरूलाई चाहिँ वडा कार्यालयकै तर्फबाट चाहिँ निःशुल्क यो सेवा उपलब्ध गराउनु भएको थियो कि के?
हजुर हजुर, निःशुल्क वडा कार्यालयले वडा कार्यालयको तर्फबाट र केएचडिसी भन्ने एउटा के अरे हाम्रो बिपी क्याजेसबाटै चाहिँ हाम्रो डक्टर सञ्जीव शर्माको चाहिँ उहाँको के अरे टिमबाट सञ्चालित हो र उहाँले यो निःशुल्क सेवा दिनुभएको छ। उहाँहरूको टिम अब डक्टरहरू सबै विभागको आउनु भएको छ। यहाँनिर हामी मुटु, किडनी र सुगर, प्रेसर र फोक्सो सम्बन्धीको चाहिँ यसको चाहिँ बृहत् चाहिँ के अरे चेक जाँच हुन्छ र यसले चाहिँ राम्रै एउटा फिडब्याक दिन्छ भन्ने कुरो हुँदाखेरि अनि उहाँहरूको चाहिँ टिम आउनु भएको छ। अरू बेला चाहिँ अरू टिमले चाहिँ के अरे सबै यो एक हप्तासम्म चाहिँ उहाँले चाहिँ के अरे ब्लड तान्ने, श्वास प्रश्वास नाप्ने, प्रेसर नाप्ने, यी सबै कुरो, किडनीको अवस्था के छ भन्ने कुरो सबै कुरो गरेर त्यो रिपोर्टहरू सबै चाहिँ तयार गरेर आज त्यसको चाहिँ नि रिजल्ट दिने।
ए आज अस्ति त्यो काम गर्नुभयो, आज चाहिँ उहाँहरूलाई परामर्शसहित त्यो परामर्शसहित त्यो गर्दै हुनुहुन्छ।
आजको आजै हुँदैन, अब फेरि पछाडि। अनि यसले गर्दाखेरि आज हामी वडाको वडा जनप्रतिनिधि, वडाका चाहिँ वडाकै तर्फबाट आजको यस कार्यक्रमलाई अब यहाँहरू आइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकछिन।
हामी मिडियाबाट अलिक पछि पनि छौँ, धेरै पनि गर्नु हुँदैन, तर जनता के अरे मानिसको स्वास्थ्यसँग जोडिएको कुरा हुँदाखेरि यहाँले यसलाई अलिकति चाहिँ के अरे प्रभावकारी ढङ्गले यसलाई चाहिँ अगाडि बढाइदिनुहुन्छ, यसको प्रचार प्रसार पनि गरिदिनुहुन्छ। र 11 नम्बर वडावासीहरूलाई मैले सम्पूर्णलाई अहिले यसको लागि पनि के भन्न चाहन्छु भने हामीले सुरुमा सोच बनाएका थियौँ, हाम्रो वडा अलिकति चाहिँ विकट विकट परेको छ र चाहिँ तिनवटा ठाउँमा चाहिँ के अरे एक हप्ता दुई ठाउँमा र चाहिँ वडा कार्यालयमा 15 दिने भनेका थियौँ, तर त्यो सम्भावना भएन। चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रमा पनि यो खालको मास त्यहाँनिर गएर शौचालयको समस्या देखियो, बस्नको लागि जहाँसुकै चाहिँ कुर्सी राखेपछि बस्न सकिएला, डक्टरहरूलाई पनि त्यति चाहिँ समस्या देखिन्छ। र आधारभूत स्वास्थ्य केन्द्र तल चाहिँ के अरे अनन्त ज्योतिमा पनि चाहिँ के अरे राख्ने कोसिस गरेका थियौँ र अस्तिको दिन हामी आफै अवलोकन गर्दाखेरि समस्या शौचालयकै भयो। यसले गर्दाखेरि अब यो समेत पनि के अरे भनौँ विभिन्न टोल विकास समितिको अध्यक्ष के अरे साथीहरूसँग बसेर छलफल गरेका छौँ। वडा कार्यालयमा गरे जति प्रभावकारी र चाहिँ त्यति सुविधा नहुँदो रहेछ र चाहिँ के सेवाग्राहीहरूलाई पनि यहाँ आएर स्वास्थ्य परीक्षण गर्नलाई पनि त्यो ठाउँमा जाँदाखेरि यति चाहिँ यो जति अलिकति प्रभावकारी नहुने रहेछ भनेर सम्पूर्णलाई सबैलाई हामी एक महिने शिविर राखेका छौँ। जति पनि मानिसहरू आउने समय हुन्जेलसम्म 10 जना 15सम्म आउँदै आइन्जेलसम्म त्यो समयसम्म अब यति दिन उति दिनमा त्यतिको मानिसहरू आइन्जेलसम्म हामी यही वडाबाट उहाँहरूलाई चाहिँ स्वास्थ्य चाहिँ परीक्षण गराउनेछौँ र डक्टरहरूसँग काउन्सिलिङ भइरहेछ। हप्तामा एकचोटि वरिष्ठ डक्टरहरू नै आएर यसको चाहिँ के अरे सर्भिस गर्दै हुनुहुन्छ।
अध्यक्षज्यू, जस्तो यो अस्तिको रिपोर्ट दिने भन्नुभयो होइन, अहिले अब रिपोर्टको सँगसँगै उहाँले आज रिपोर्ट दिनुहुन्छ, परामर्श दिनुहुन्छ, तपाईँहरूको यो देखियो समस्या, तपाईँहरू यो उपचार गर्नुपर्छ भनेर उहाँले त्यही होला भन्ने होइन, अथवा सामान्य छ भने यो औषधि खानुहोस् भनेर लेखेर दिनुहुन्छ होइन।
हजुर हजुर दिने
यति गर्दा गर्दै पनि जुन अहिले वडा नम्बर 11 को जति बासी छन् उहाँहरूले त्यो जुन शिविर राखेको बेला जति सेवा लिनुभयो त्योभन्दा लिनु नसक्नेहरूको लागि चाहिँ के छ?
हजुर हजुर लिनु नसक्नेहरूको लागि पनि भरिसके यहाँहरूले चाहिँ यहाँहरूलाई समस्या के हो त्यो समस्या आफ्नो आफन्तबाट वडासम्ममा ल्याइदियो भने त्यसले के परामर्श गर्नु सक्ने वातावरण हामीले गरेका छौँ। उहाँहरूलाई यहाँनिर ल्याएर पनि उहाँलाई सेवा उपलब्ध गराउने प्रयत्नमा छौँ हामी।
भनेपछि यसपालि यो भयो, अर्को साल पनि गर्न सकियो सक्नु चाहिँ होइन, तर तत्काल भयो भने नजिकै बीपी कोइराला स्वास्थ्य विज्ञान छ।
अनि गर्न अब यसले के देखिन्छ भन्दा अब अहिले हामी कसैले पनि सहर बजारमा पसेर आएका छौँ, बसेका छौँ। हामी हाम्रो कमाइबाट हामी के अरे खान सक्ने अवस्था छैन। सबै किनेको किनेर साग सब्जी यी सबै कुरो व्यापार व्यवसाय गर्नेले साग सब्जीमा जहिले तहिले अर्ग्यानिक मल लाएर चाहिँ उत्पादन गर्दैन। यस कारणले हामी विभिन्न कुरोहरूलाई भरिसके रोग लग्न नदिउँ, यसलाई समयमै यसलाई चाहिँ चनाखो बनाउँ र यसलाई परीक्षण गरौँ र त्यहाँबाट के गर्दा सुरक्षित हुन सकिन्छ त्यसको चाहिँ भित्रबाट लागिसकेकोहरूलाई पनि के गर्दा चाहिँ न्यूनीकरण गर्न सकिन्छ र उहाँलाई के गर्दा स्वास्थ्य के अरे बनाउन त्यसलाई चाहिँ अगाडि बढ्न नदिनको लागिलाई पनि यो एउटा चाहिँ एउटा परामर्श एउटा चाहिँ के अरे भनौँ चेक जाँच र डक्टरहरूको परामर्शलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने।
अब यो एउटा कुरा कोट्याइहाल्नुभयो अध्यक्षज्यूले, जस्तो अब धरानभित्र त थोरै थोरै मात्रै होला, थोरै थोरै जग्गा भएकोमा ती अलिकति सागसब्जीहरू केही उत्पादन गर्लान् होइन, तर अरूले त यो कृषि सम्बन्धी नै काम गरिराखेका छन् नि। स्थानीय सरकारले त्यस्ता कृषकहरूलाई एउटा हौसला प्रदान गर्नको लागि अनि विषादी मुक्त सागसब्जीहरू उत्पादन गर्नको लागि यो कुरा चाहिँ यो कार्यपालिका बैठकमा नि राखिएको देखिँदैन। के छ अध्यक्षज्यू यो यसबारे नि अलिकति तपाईँ खुलासा गरिदिनु न।
अब यो कुरो त मसँग केही अलिकति मैले जानेको र बुझेको मेरो ज्ञानअनुसार कार्यपालिका बैठकबाटै उठाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
हो
अब तर अरू अरू कुरोमै राय बाजेरै कार्यपालिका बैठक हुन त हुँदैन।
हो
अब त्यो राय बाजिनुभन्दा पनि हामीले अहिले धरानमै पनि हामीसँग सबैभन्दा पानीको अत्यन्तै अभाव र सबै क्षेत्रमा हामीले अहिले चाहिँ गाउँ पाखाबारी चाहिँ गाउँ गाउँमा भएको पहाडहरू सबै जग्गा जमिन छोडेर सबै सुगममा आएका छौँ।
हो,
सुगममा आउँदाखेरि हामी के भन्छ सबै कुरो दुई पैसा कमाएर चाहिँ किनी खाने मात्रै छौँ। तर भएको जग्गा जमिनमा पनि हामी सरकारले हाम्रो पहुँच र चाहिँ कहाँ के हुन्छ केन्द्रीय सरकारले नै यो नीति लागू गर्नुपर्ने हुन्छ कि प्रत्येक ठाउँमा उब्जानी हुने ठाउँ खेतीजन्य जो वस्तु के अरे बारीहरूमा यी चाहिँ विभिन्न कुरो चाहिँ त्यतिकै बाँचिनुभन्दा त बरु पानीको के अरे पानीको सिँचाइको चाहिँ व्यवस्थापन गर्ने, कुनै ठाउँ लिफ्टिङ गरेर हुन्छ कि कहीँ के गरेर हुन्छ कि यसलाई एउटा चाहिँ के अरे आफ्नो कृषि प्रधान देश भनेर हिजो भन्ने गरेको थियो। अब कृषि प्रधान देशको लागिलाई चाहिँ नि पूरक बनाउनुको लागिलाई सरकारले केही के अरे त्यो खालको भूमिका निर्वाह गर्नु छ र सबैले आफ्नो के अरे सानो बारी होस्, धेरै बारी होस्, थोरै होस्, तर त्यो जग्गाहरू चाहिँ बाँझो नरहोस्। यी सबैमा खेतीजन्य वस्तुलाई चाहिँ के अरे प्रवर्धन र के अरे गर्नको लागिलाई सरकारले के भूमिका निर्वाह गर्नुपर्छ र चाहिँ हामी कृषक र हामी आफै स्थानीयले पनि त्यो कुरोलाई हामी आफ्नो लागि गर्ने हो, अर्काको लागि होइन, आफ्नो लागि के गरेर जानुपर्छ र हामीसँग के को समस्या छ समस्या माग राखेर अगाडि बढ्न सक्यो भने यसले पनि के सार्थकता पाउला जस्तो मलाई लाग्छ।
बाँझो नरहोस् अनि त्यसमा र त्यहाँ जति पनि कृषि सम्बन्धी अथवा सागसब्जी सम्बन्धी उत्पादन गर्दा त्यसमा जति विषादीहरू छर्किन्छ होइन, लाइन्छ, त्यसलाई पनि अलिक न्यूनीकरण गर्ने किसिमको चाहिँ सरकारले त्यो नीति ल्याउनु पर्यो।
यसलाई हामीले नीति ल्याउनु पर्यो र मलको कुरा आयो।
हो।
मल कसरी उत्पादन गर्ने भन्ने कुरो, या हामीले मललाई हामीले कम्पोस्ट मल उत्पादन गर्न सक्नु पर्यो। हामीले आफै घरमा चाहिँ सकिन्छ। गाई बस्तु यहाँनिर सबै प्लान बच्चा चरान छैन, केही छैन, तर हामीले गर्दै भन्दाखेरि यसलाई व्यवस्थित गर्दा सबैलाई एउटा चाहिँ के अरे कानुनी रूपले नै सरकारले नै यो खालको एउटा के भनौँ अभियान सञ्चालन गरेमा हुनु नसक्ने कुरो केही पनि छैन, त्यो सकिने कुरा। तर यहाँनिर के छ भने सरकारले माथि केन्द्रीय सरकारले बोली मात्रै दिने, पार्टी पनि नेता र बोली मात्रै दिने, नेतृत्व बोली मात्रै दिने, तर लागू गरेर नआउँदाखेरिको लागू नगरिन्जेलसम्म यो के अरे अगाडि बढ्नु सक्दैन। लागू गर्ने नीति नै बनाएर आयो भने त्यसले चाहिँ के अरे केही न केही गर्छ
बोलिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन, लेखिसकेपछि बोलिसकेपछि त्यसलाई कार्यान्वयनमा गरियो भने मात्रै यो सफल हुन्छ।
पर्छ। अब अहिले हामीले धरानमा पनि कसैको 1 कट्ठा छ, कसैको 10 धुर छ, 10 धुर उनीहरूले घर बनाएको होला, त्यहाँ जग्गा छैन, त्यहीँ पनि चोक्टा चोक्टी जस्तो सुकै जग्गामा पनि कुनै जग्गालाई खाली नराख्नु होला है। तपाईँहरूले चाहिँ त्यो तपाईँहरूको जग्गा जमिनमा खाली रह्यो भने तपाईँलाई जरिवाना होला। तपाईँहरूको जग्गामा समय अनुसारको सिजन अनुसारको हर कुरो चाहिँ त्यहाँ उब्जानीहरू चाहिँ के अरे कृषिजन्य वस्तुहरू उत्पादन गर्नु पर्यो भन्ने कुरो नीति तथा लागू गरेर जानु।
हस् त अध्यक्षज्यू, अब यता जाउँ न। यो लाइन सबै उहाँहरू अस्तिको जुन रिपोर्ट लिनकै लागि आउनु भएको हो?
हजुर हजुर, आज मात्रै रिपोर्ट उहाँलाई डक्टरसँग उहाँले सबै ठाउँमा चेकअप गर्दै जानुहुन्छ, डक्टरले चाहिँ परामर्श दिनुहुन्छ।
जाउँ न यतै।
सुगर प्रेसरवालालाई आँखाको समस्या हुन्छ, आँखाको लागि आँखा शिविर माथि तलमाथि राखिदिएको छ।
हजुर हजुर
अरू चाहिँ सबै यहाँनिर बिचबिचमा तल राखिदिएको छ। आज चाहिँ जाने 8 दिनको के अरे 29 गतेसम्मको जम्मा 600 जना को चाहिँ आज रिपोर्टिङ हुनुपर्ने दिन छ र उहाँलाई पनि अब त्यसले डक्टरले राम्रै परामर्श दिने सल्लाह दिने हामीले चाहिँ उहाँसँग काउन्सिलिङ गरिरहेका छौँ।
हजुर।
हाम्रो चाहिँ वडावासीको स्वास्थ्यप्रति संवेदनशील भएर यहाँहरूले जानकारी गराइदिनु होला र उहाँले के के गर्नुपर्छ सुझाव दिनु होला भन्ने कुरो चाहिँ भनिराखेँ।
ए अनि चाहिँ आज जति अस्ति गर्नु भएको थियो उहाँहरू सबै यसरी लाइनबद्ध भएर आउनु भएको छ।
हजुर, सबै सबै होइन, अब बस्नु नै पर्ने भयो। आजै 600 जना हुनुहुन्छ, 600 जनालाई सक्दाखेरि फेरि आज अलिकति अप्ठ्यारो के भयो भने डाक्टर साहबको पनि अलिकति नै के अरे माथि केन्द्रबाट आएको चाहिँ हाम्रो के अरे डाक्टर क्याबिनेट बैठक अलिकति ढिलो हुने हो। हिजो अस्तिसम्म त्यो कुरो थिएन, तर अब हिजो आइसकिसकेपछि भने अरू त भएको छ बहिनी, अरू चाहिँ भएको छ मात्रै वरिष्ठ डाक्टर चाहिँ केही समयभित्र आयो, उहाँ चाहिँ क्याबिनेट बैठकमा बसेर आउनुपर्ने भयो।
भनेपछि आज 600 जनालाई नै आज नै भ्याउँछ त
आजै आज भ्याउनु पर्ने चाहिँ बाध्यता।
बाध्यता। ल यता यसरी
Good boy, good girl, good girl. समयमा त्यो तिम्रो चाहिँ के अरे बाल सञ्जालको दुई चारजना अलिकति चाहिँ यसमा ज्ञान भएको मान्छेलाई बोलाऊ।
यो चाहिँ दर्ता गर्ने हो, यो अस्ति दर्ता गरेको रिपोर्ट दिने हो, रिपोर्ट झिक्ने हो। अनि यो चाहिँ कुन भयो?
काउन्सिलिङ।
यो चाहिँ काउन्सिलिङ हो।
यो कार्ड चाहिँ कहाँ लिनुपर्छ?
ए
बिरामीको कार्ड
यहाँ सोध्दै हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् है।
यहाँ हो।
सोध्नु न, सोध्नु पहिले
यो धेरै खानेमा राम्रो भएर स्टार आएको के।
स्टार हाम्रो ए हाम्रो स्टार त हजुर धेरै खाँदैन।
धेरै खानेहरूको चाहिँ स्टार आउँछ, कम खानेहरूको चाहिँ आउँदैन।
के खानुभएछ धेरै चाहिँ?
खाना
स्वास्थ्यले अलिक नमिल्ने खानु भएछ।
ए स्वास्थ्य।
भात धेरै खाइयो कि स्टार आयो हाम्रो, भात धेरै खाइयो।
ल ए यो चाहिँ कुन सम्बन्धीको यो चाहिँ
यो हाम्रो रिपोर्ट वितरण यो रिपोर्ट वितरण भयो, हामीले
रिपोर्ट वितरण अन्तर्गत है?
सुगर प्रेसर ज्यादा हुनेको यसरी स्टार आउँदो रहेछ।
पूर्जा दिने ठाउँ हो यो।
ए सुगर प्रेसर हुनेको चाहिँ होइन?
हजुर सुगर प्रेसर ज्यादा छ भने स्टार आएको चाहिँ नराम्रो हुन्छ।
दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी यो स्वास्थ्य धरान 11 मा रहनुभएका वडावासीहरू
विभाग सोध्दै सोध्दै पनि जानु होला।
चाहिँ उहाँहरूले राखिदिनु भएको छ। यहाँ चाहिँ कुन डिपार्ट पऱ्यो यो चाहिँ?
यो चाहिँ रेजिस्टर अन्तिममा गएर रेजिस्टर गर्ने ठाउँ
यहाँबाट चाहिँ अन्तिम हुन्छ, यहाँबाट चाहिँ अनि उता लाग्नुहुन्छ।
होइन होइन, सबै सकेर चाहिँ यहाँ आउनुहुन्छ अनि यहाँ एन्ट्री गएर अनि घर जानुहुन्छ।
ए यहाँ आउनुहुन्छ, त्यस पछाडि चाहिँ ए यता चाहिँ चेक जाँच भइराखेको छ।
यस्तो चाहिँ छ। सुन्नु ल, अब हजुरको यो रिपोर्टहरूमा छ नि, जस्तै हामीले यहाँ गरेको जाँचको चाहिँ कुरा गरौँ कि हजुरको प्रेसर पनि अहिले ठिक्क ठाउँमा छ है, अनि त्यसपछि पिसाबमा पनि केही देखिएको छैन, मृगौलाहरू पनि ठिक छ, सुगर पनि छैन। अलिकति समस्या भनेको अलिकति यो बोसोको मात्रा बढ्न खोजेको छ है।
के गर्नुपर्छ त अनि?
अब त्यही त, अब बोसोको मात्राको लागि अहिले नै औषधि सुरु गर्ने जतिको बढेको चाहिँ छैन। अब यसलाई चाहिँ पेलपाल गरेर निकाल्नु पर्यो। एउटा भनेको खुवाइबाट खुवाइ घटाउनु पर्यो, अर्को भनेको चाहिँ एक्सर्साइज गर्नु पर्यो। खुवाइमा धेरै चिल्लो कुरा, धेरै तेलमा तारेको कुरा
चिल्लो त नखानु भन्यो, फेरि धेरै धेरै तेल लाउँछ है छोरी बुहारीले।
हो। त्यसरी अब जस्तै घिउहरू भयो, त्यसमा बाक्लो दुधहरू भयो होइन, धेरै तेलमा तारेको कुराहरू भयो होइन, जे जे हजुरलाई लागु हुन्छ होइन त्यो कुरा भयो। चारखुट्टे जनावरहरू भयो, तिनीहरूमा बोसोजनक मासुहरू नखाने, कुखुरा खानु, माछा खानु, तर अलिक कम तेलमा पकाएको खानु है।
मासु नखानु
अब जस्तै सुँगुर, राँगा, खसी, चारखुट्टेहरूमा बोसो धेरै हुन्छ है, त्यो चाहिँ नखाने धेरै। त्यो भयो खुवाइको कुरा। खुवाइले मात्र ठिक हुँदैन, हिँड्नु पनि पर्यो। बिहान खाली पेटमा आधी घन्टा जस्तो चाँडो चाँडो एकोहोरो भएर हिँड्नुभयो भने त्यो पनि निस्किन्छ। मैले चाहिँ कसरी सुझाव दिन्छु भने जाडोमा पसिना निस्किने गरी हिँड्नु पर्यो, गर्मीमा स्वास्वा हुने गरी हिँड्नु पर्यो, सकिन्छ? त्यति गर्नुभयो भने राम्रो भइहाल्छ।
हिँड्नु त।
यति हजुर निकालिदिइहाल्नुहुन्छ। त्यसपछि त्यो भएपछि हजुरको सब खतरा है। त्यति नै गरौँ ल।
यसरी उहाँहरू पनि हाम्रो डाक्टर अभिषेक यादव, त्यसै गरी ब्रजेश कुमार झा, यो चाहिँ काउन्सिलिङ उहाँहरूलाई आवश्यक पर्ने चेक जाँच भइराखेको छ। हजुर नमस्ते, के को चेक जाँच गर्न आउनुभयो?
यो दमको हजुर।
दमको हो? अस्ति नै गरिसक्नु भएको थियो कि आजै हो? आजै आउनुभयो?
आज भनौँ न, आज 24 गते गरेको यहाँनिर रिपोर्ट आएर चाहिँ
हजुर आजै हो? अस्ति गर्नुभएको थियो? रिपोर्ट आएपछि रिपोर्ट लिनको लागि राय सुझावको लागि आउनुभयो।
हजुर चेक हुँदैछ।
ल बुवा, तपाईँको चाहिँ होइन प्रेसर चाहिँ अलि बढेको देखाएको छ होइन। एक हप्तासम्म प्रेसर नाप्ने, अनि तपाईँले जुन दमको दबाई लिँदै हुनुहुन्छ त्यो दमको दबाई नियमित रूपमा लिनु पऱ्यो। तपाईँले दिनमा दुईचोटि लिनुपर्ने दबाई एकचोटि, एउटा चाहिँ दुईचोटि लिँदै हुनुहुन्छ, त्यो दबाई दुईचोटि लिने। अनि एउटा दबाई चाहिँ यो दबाई तपाईँले दिनमा दुईचोटि एकचोटि लिनुहुन्छ नि, त्यो एकचोटि लिँदै गर्नु पऱ्यो। र प्रेसरको लागि चाहिँ दबाई चाहिँ तपाईँको नपुगेको जस्तो छ होइन। त्यसैले एक हप्ता चाहिँ बिहान बेलुका प्रेसर नापेर यो कागज पछाडिपट्टि लेख्ने होइन, यसरी कागज पछाडिपट्टि लेखेर चाहिँ अनि लिएर आउनु है त। अनि त्यस पछाडि चाहिँ प्रेसर तपाईँको कन्ट्रोल नभएको स्थितिमा दबाई मिलाउनु पर्ने, बढाउनु पर्ने के गर्नुपर्छ हामी त्यो गर्छौँ है त।
दर्शक महानुभावहरू, यहाँ पनि यसरी
अब आज बोर्डर लाइनमा सुगर छ, भोलिको दिनमा सुगर भयो भने यो सुरुवाती अवस्थामै पत्ता
यहाँ चाहिँ प्रदीप कटवाल, त्यसै गरी डाक्टर उत्सव दुलाल हुनुहुन्छ।
एक्सर्साइज पनि स्वास्थ्य जाँच पनि गरिराख्नु।
उहाँहरूले बिरामीहरूलाई काउन्सिलिङ दिइरहनु भएको छ।
हजुर हो, तपाईँको एउटा कोलेस्ट्रोल अत्याधिक धेरै बढेको छ, त्यही भएर तपाईँले सबसे पहिला चिल्लो, त्यसपछि रातो मासु यिनीहरू खानु भएन, डिरेक्टली तेलमा तारेको कुरा नखाने। अर्को रेसा भएको खानेकुराहरू जस्तै सलाद, गाजर, मुला, काँक्रोहरू, रोटी, ओट्स यिनीहरू धेरै खाने, तिनीहरूले पनि कोलेस्ट्रोल कम गराउँछ। र त्यसै गरी दैनिक 30 मिनट वा सोभन्दा धेरै पसिना आउने गरी व्यायाम गर्ने, बुझ्नुभयो? यो सबै गर्ने र हरेक 3-3 महिनामा आफ्नो स्वास्थ्य जाँच गरिराख्नु पर्यो, किनकि अब पूर्वी मधुमेह पनि छ, कोलेस्ट्रोल पनि छ। यो सबै कुराले भोलिको दिनमा सुगर बढाउने, प्रेसर बढाउने, मुटु बिगार्ने, मृगौला बिगार्ने जस्तो रोगहरू निम्त्याउन सक्छ। त्यो सबैबाट बच्न पनि तपाईँले नियमित जाँच गर्नुपर्छ, बुझ्नुभयो? हजुर, अहिले चाहिँ दबाई लेख्छौँ, त्यो दबाई पनि खानु पर्यो, जाँच पनि गराउनु पर्यो, साथसाथै खानपिन र व्यायाम पनि गर्नु पर्यो, बुझ्नुभयो?
यता चाहिँ उज्जवल कुमार, डाक्टर उज्जवल कुमार शाह र त्यसै गरी अम्बिका भूषाल हुनुहुन्छ, डाक्टर अम्बिका भूषाल।
रिपोर्ट पनि लिएर आउनु होइन। के कस्तो हुन्छ हजुरको रिपोर्टमा त्यो हेरौँ, अनि त्यसपछि 3 महिनापछि जाँचहरू गराएर फलोअप गर्नुभयो हुन्छ है। नत्र अहिले प्रेसरहरू चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ हजुरको प्रेसरहरू अलिक नर्मल नर्मलै देखेँ होइन। त्यो कारणले चाहिँ एउटा यो जाँच गरौँ अनि त्यसपछि फलोअप गरौँ है। यो हजुरको कागजहरू चाहिँ म होइन, यो यहीँ पछाडि हुन्छ है यो जाँच चाहिँ, यो हुन्छ त्यो जाँच गरौँ।
यो चाहिँ ल्याब उताबाट आइसकेपछि यहाँ चाहिँ इन्ट्री गराउनुहुन्छ कि?
होइन, उता जुन टेस्ट गर्नुपर्ने इमर्जेन्सी टेस्ट गर्नु पऱ्यो भने यो चाहिँ ल्याब
ए यहाँ चाहिँ टेस्ट गर्नु पऱ्यो भने तुरुन्त।
हजुर।
तुरुन्तै रिपोर्ट आउँछ आज चाहिँ। अब अर्को दिन चाहिँ ब्लड तानेर लगाएर उहाँबाट टेस्ट गराइन्थ्यो, अनि आज रिपोर्ट दिएको होइन। अब यहाँ चाहिँ तत्काल अहिले फिल्डमा रिपिटहरू गराउनु पर्यो भने त्यही टेस्टलाई कुनैलाई युरिन अब डबल गर्नुपर्ने हुन्छ।
हाम्रो यो चाहिँ मुटु भिडियो सम्बन्धीको छ। ए उहाँको चाहिँ अहिले यहाँ चेक जाँच भइरहेको छ।
हजुरको अब हात यस्तो गर्नुहुन्छ, जस्तै यसमा छोको थाहा पाउनुहुन्छ नि है, थाहा पाउनुहुन्छ। यसरी खुट्टाको सोलमा हामी छुन्छौँ, हजुर थाहा पाएपछि हात यसो गर्नु होला है, त्यसो थाहा हुन्छ तपाईँको सेन्स कस्तो छ। बन्द अहिले हात तल राख्दै माथि गर्नु होला, थाहा तपाईँलाई। भयो। एउटा त छोको हुन्छ, छोको भयो, छोएको भने होइन, यो अर्को खालको झनन्न भयो नि। त्यो हजुरको केही समय रहन्छ, केही समयपछि हराउँछ। यो पनि खुट्टामै गर्छु म, तपाईँलाई देखाएको मात्रै हो। जब यो झनन्न हराएर छोको मात्रै थाहा हुन थाल्छ नि, यस्तो खालको मात्रै हजुर हात उठाउनु नि मलाई झनन्न सकियो भन्ने बुझिन्छ कि है। कति बेरसम्म हजुर त्यो थाहा पाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्ने हो कि। त्यही भएर तपाईँले त्यो
घाँटी होइन तपाईँलाई
थाहा पाइरहनु भयो होला। अहिले थाहा पायो झनन्न सकिएपछि हात उठाइहाल्नु।
खोर्सानी
छोको त थाहा भइरह्यो होला।
अझै फर्किने बस्ने यहाँ। ए
अझै भइरहेछ।
ए दुइटैतिर
अब हामी चाहिँ आँखातर्फ जानेछौँ।
आँखामा जाने होइन तपाईँ?
यता चाहिँ यहाँ चाहिँ आँखा सम्बन्धीको चेक जाँच भइरहेको छ। यता डाक्टर साहबले चेक गराइरहनु भएको छ।
यो आँखा
भने चाहिँ यहाँ चाहिँ
दिदी बिस्तारै बिस्तारै आउनु ल दिदी, त्यो पछि पर्दैन। अब
ल
सुगर छैन अरे मेरो, अनि पर्दैन अरे।
ए हुन्छ हुन्छ, त्यसो भए जानु अब।
मम्मी नमस्ते, के भएको थियो आँखामा?
नमस्ते बाबु। यो मेरो नानी आँखा चिलाउँछ बिजाउँछ, अनि यसो उँधो हेर्दाखेरि गाह्रो हुन्छ क्या।
ए अनि डाक्टर साहबले के भनिदिनु भयो?
खोइ म त सुगर छैन यहाँ, सुगर तपाईँको सुगर रहेछ, म जाँच्दिनँ हेर्दिनँ, दबाई किनेर लाउन लेखिदिनु भयो।
ए दबाई लेखेर दिनुभयो?
दबाई दिनुभयो।
कहाँबाट आउनुभयो?
मेरो शान्ति चोकमाथि
शान्ति चोक। हजुरको शुभ नाम?
मेरो शोभा भुजेल।
ए अब त्यो लगाएपछि चाहिँ निको हुन्छ भन्नुभएको छ?
अनि दबाई लाउनु नि भएन भने क्याम्पमा आउनु, यहाँ छाप लगाइदिएको छ भन्नुभयो। यहाँ म त जान्दिनँ पनि पो नानी, नेपाल त यस्तो यस्तो छाप
हजुर हजुर। ए ल हस्, ल ल हस्।
त्यो क्यामै जानु पऱ्यो तपाईँ।
छाप देखायो।
यहाँ चाहिँ आज तत्कालको तत्काल रिपोर्ट पाउँछ भने चाहिँ। दिदी नमस्ते, के भयो हजुरलाई?
नमस्ते। ए बुढेसकाल भयो, बिमारी हुन्छ नि।
हो बुढेसकाल भयो बिरामी।
हजुर।
अनि यहाँ चाहिँ के को अहिले रिपोर्ट लिँदै हुनुहुन्छ अथवा के को यो
यो चाहिँ सुगर बा छ कि भनेर सुगरको लागि यसो टेस्ट गर्नु।
ए चेक गराउनु भयो हो?
हजुर
म चाहिँ अहिले 3 महिना टेस्ट गराउँदै हुन्छ। 3 महिना टेस्ट एकचोटि गर्नुपर्छ होइन, त्यसको लागि चाहिँ यो टेस्टहरू हुँदैछ।
ए अँ
सुगर त अस्ति गर्नुभएछ, 99 81 के फेरि यसको मात्रा कति छ के छ होइन, सुगर कुन लेभलमा छ शरीरमा त्यो जाँच हुँदैछ।
ए सुगर अस्तिको भयो, अब अहिले रिफ्रेस फेरि बढ्यो कि घट्यो कि? ए यो चाहिँ अहिले चाहिँ तत्काल दिन्छ है रिपोर्ट यसले?
हजुर तत्काल हुन्छ, 5 मिनटमा आइसक्छ रिपोर्ट यसको चाहिँ।
यसको चाहिँ अरू बेला त अनि लगभग धेरै पर्खिनुपर्छ होइन?
पर्खिनुपर्छ, त्यो त अब ठुलो एनालाइजरबाट गर्नु पऱ्यो होइन, अर्को ठुलो मेसिन हुन्छ उहीँ, अनि त्यो चाहिँ भयो।
ए हो हो।
यो चाहिँ फिल्डको लागि तत्काल अहिले इमर्जेन्सीको लागि चाहिँ यहाँ गरिन्छ।
त्यो ठुलो मिसिन र यसमा कुन फरक पर्छ? उस्तै होला।
होइन, त्यो टेस्ट अलग हो, यो टेस्ट अलग्गै हो, त्यति फरक हो।
ए ल हस्।
हुन्छ।
दर्शक महानुभावहरू, आज मात्रै 600 भन्दा धेरै यहाँ चाहिँ वार्ड नम्बर 11 वासीहरूले चाहिँ आफ्नो रिपोर्ट लिँदै हुनुहुन्छ। यसरी ज्येष्ठ नागरिकहरू पनि यति धेरै आउनु भएको छ। उहाँहरूले अस्ति नै चेक जाँच गराउनु भएको थियो, त्यसको चाहिँ अहिले फलोअपको लागि अथवा रिपोर्ट लिनको लागि चाहिँ आज उहाँहरू आउनु भएको छ र अहिले यसरी लाइनबद्ध भएर उहाँहरू बसिराख्नु भएको छ। पुनः उहाँहरूलाई अस्ति पनि चेक गर्नुभएको थियो, फेरि पनि उहाँहरू चाहिँ अहिले चेक जाँचका साथ उहाँहरूले आफ्नो रिपोर्टहरू लिइरहनु भएको छ र डाक्टर साहबहरूले पनि यसरी खटेर उहाँहरूलाई राम्रो सुविधा दिइरहनु भएको छ। हामीले देखिरहेका छौँ दर्शकवृन्द। पक्कै पनि सबै वडावासीहरूलाई यसरी आफ्नै वडामा स्वास्थ्य चेक जाँचको लागि चाहिँ यसरी गर्ने हो भने पक्कै पनि जनताहरू आफै वडावासीहरू खुसी हुनुहुन्छ।
सुरु गर्दिनँ, केही विश्वास नभन्दाखेरि चाहिँ हजुरले नुन अलिक कम गर्नुहुन्छ भन्ने विश्वास
दबाई चाहिँ नखाने जस्तो मलाई लाग्यो।
होइन, नखाने, दबाई नखाने, नुन कम गर्ने, यसो हिँडडुल गर्न जाने, अलि पसिना निकाल्ने भइहाल्छ है।
मलाई फेरि हिँड्छु नि।
हिँड्नु पर्यो, अलि मुटु।
दाजु नमस्ते, आज रिपोर्ट पाउनुभयो तपाईँले?
नमस्कार। हजुर, रिपोर्ट पाइयो।
के को चेक गराउनु भएको थियो तपाईँले?
मैले प्रेसर, सुगर अनि कोलेस्ट्रोल, मुटुहरू, मृगौला सबै चेक गर्ने भन्नुभयो। अस्ति आएर गराएको छु, रिपोर्ट ठिकै छ भन्नुभयो।
हजुर, ए ठिकै छ भन्नुभयो।
त्यो अब प्रेसरको कोलेस्ट्रोल दबाई चाहिँ खाँदै गर्नु भन्नुभयो, अरू ठिक ठिकै छ।
हजुर, ए प्रेसरको चाहिँ औषधि खाँदै हुनुहुन्छ?
हजुर, प्रेसरको 8-10 वर्ष भयो। कोलेस्ट्रोलको एकपल्ट खाएर अनि फेरि यहीँ क्याम्पबाट छुटाउनु भएको थियो। पहिले स्टाटिन 20 खान्थेँ, अनि अहिले 1-1.5 वर्ष भयो छुटाएर। यस्ता यो अस्तिदेखि फेरि कोलेस्ट्रोल बढाइदियो के अरे र भास्टाटिन 20 भन्ने दबाई खान थालेको छु।
हजुर,
अनि दबाई चाहिँ यही दुईवटा खान्छु। कहिलेकाहीँ अब के अरे खोकी यसो त्यसो त लागि नै रहन्छ छाती। डेली खाने चाहिँ हो अहिले।
डाक्टर साहबले राम्रै छ है भन्नुभयो।
हजुर, राम्रै छ भन्नुभयो अहिलेसम्म चाहिँ ठिकै छ।
कहाँबाट आउनुभयो यहाँ चाहिँ?
म यहीँ धरान 11 के अरे माथि जोरसखा मुनितिर।
11। ए ल हस् त, ल यहाँलाई धेरै धेरै ए बोजू यता आउनु न।
हुन्छ हजुर, किसान पोस्ट।
नमस्ते, हजुरको शुभ नाम?
मेरो चन्द्र कुमारी।
के को चेक जाँच गरेर आउनुभयो?
सबै चेक चाहिँ अस्ति गराएको।
अस्ति गराउनु भएको थियो।
हजुर, मेरो त ढाड भाँचेको छ, मेरुदण्ड यो।
ए हजुर हजुर।
त्यही भएर मलाई छिट्टै छुट दियो सबैले के।
ए
7वटा स्टेल लगाएको छ।
ए 7वटा स्टिल।
हजुर।
अनि के भन्नुभयो डाक्टर साहबले?
डाक्टरले त केही रोग चाहिँ देखिएन, पर अब क्याम्पमा आउनु एकचोटि भनेको छ। प्रेसर चाहिँ देखियो दुईजनाको।
ए प्रेसर चाहिँ उहाँ हाम्रो बाबा।
हजुर। बाबा।
तपाईँको?
धेर खाइन्छ प्रेसर बढिजान्छ नि।
ए खाइन्छ अलिअलि होइन, प्रेसर बढ्छ।
प्रेसर अरू रोग चाहिँ देखिएन छोरा, देखिएन।
ए ए ए तपाईँको पनि छैन रहेछ।
नभए रोग हामीसँग रहेनछ।
छैन रहेछ, छैन
मेरो झन्
ए कहाँबाट आउनुभयो यहाँहरू?
र। हजुर, हामी सोह्रको माथि जोरसखुवा।
11को? ए 16को। ए जोरसखाबाट आउनुभएको।
हजुर।
अनि ल हस्, राम्रो होस्।
ल ल बाबा, राम्रै रहेछ, हाम्रो केही देखिएन।
ल
रिपोर्ट हाम्रो राम्रै आयो।
राम्रो आयो होइन?
हजुर, खुसी।
ल खुसी हुनुहुन्छ? कति वर्ष पुग्नुभयो तपाईँ?
70मा चाहिँ 70।
70मा। हजुरको शुभ नाम?
धनकुमार राई।
धनकुमार राई। ल 70 वर्ष हुँदा पनि
70 वर्षको छु, भरे 35 वर्षको उमेर जस्तो लाग्छ आफूलाई, खै के चाहिँ गर्नु र,
35 वर्षको जस्तो होइन?
यो दाँत चाहिँ भरेर साटिँदैछ क्या।
ए ल हस् हस्। फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।